आउनु दर्शक आजको कार्यक्रम सुरु गरौँ। आजको नयाँ एपिसोडमा भुवन श्रेष्ठ र फुलमान थापा मगरको बारेमा बताउन गइरहेको छु। केही दिन अगाडि मात्रै दुर्गा प्रसाईले त्रिभुवन विमानस्थलमा स्वागत गर्दै फुलमान थापा मगर र भुवन श्रेष्ठलाई मैले विदेशमा मृत्युदण्ड पाइरहेका नेपाली युवालाई ब्लड मनी तिरेर 1 करोड 8 लाख तिरेर नेपाल झिकाए भन्ने कुरा थियो। त्यो कुरा के हो त वास्तविकता, त्यसको बारेमा चिरफार गर्न मैले यो भिडियो बनाउँदैछु। करिब करिब 5 वर्ष 3 महिना जेल बसेर फर्केका फुलमान थापा मगर र भुवन श्रेष्ठको बारेमा के हो त यथार्थ, कसरी यो कुरा अगाडि बढिरहेको, यसको बारेमा तपाईँलाई म डिटेलमा जानकारी दिनेछु। 1 करोड 8 लाखको कुरा के हो त, भिडियो ध्यानसँग हेर्नुहोला। भिडियोमा सबै कुराहरू म डिटेलमा तपाईँलाई बताउन गइरहेको छु। फुलमान थापा मगर र भुवन श्रेष्ठलाई नेपाल ल्याउने पहल गर्ने र मिडियामा आउने र मिडियाको साथ सपोर्टले गर्दाखेरि उनीहरू नेपाल आउन सफल भएका हुन्। तर त्यत्तिकै चाहिँ होइन नि, उहाँहरूले 1 करोड 8 लाख ब्लड मनी बुझाएर नेपाल फर्केका हुन्। उनलाई यत्रो रकम सहयोग जुटाउनको निमित्त टेकराज भट्टराईले सहयोग गरेका थिए। उनको टिमले यत्रो मेहनत गरेको थियो। तर सोसल मिडियामा जसरी दुर्गा प्रसाईले भनिरहेका छन् कि मैले भुवन श्रेष्ठ र फुलमान थापा मगरलाई मैले दुबईबाट मृत्युदण्डबाट बचाएर ब्लड मनी दिएर ल्याएँ जसरी भनिरहेका छन्, त्यो वास्तविकता नभएको। उनको मार्फत मिडियामा गएको र मिडियाले पनि सहयोग गरेको त्यो चाहिँ स्वाभाविक कुरा हो। उनी मिडियामा आउँदाखेरि चर्चा हुनु स्वाभाविक कुरा हो। उनी मिडियामा आएर फुलमान थापा मगर र भुवन श्रेष्ठको बारेमा बोलिदिँदाखेरि धेरै सहज भएको छ। आर्थिक सहयोग उनले नउठाए पनि टेकराज भट्टराईले उठाउँदाखेरि, उनको टिमले उठाउँदाखेरि त्यो सहयोग चाहिँ भएको, मिडियामा चर्चा हुनु स्वाभाविक हो। तर मिडियामा उनको चर्चा छ, उनी एउटा मिडियामा सधैँ आइरहने भएकोले उनको मार्फत मिडियामा चाहिँ डाइरेक्ट इन्डाइरेक्ट ठुलो सहयोग भएको हो। तर उनले आफैले प्रत्यक्ष रूपमा 1 रुपियाँ पनि सहयोग नगरेको र प्रत्यक्ष रूपमा एक पैसाको पनि आर्थिक ब्लड मनीका लागि आर्थिक सहयोग नभएको भन्ने कुरा चाहिँ अहिले टेकराज भट्टराईले बताइरहेका छन्। वास्तविकता हेर्ने हो भने यो भिडियो प्रकाशन भइसके पछाडि भिडियोमा सामाजिक सञ्जालमा युट्युबहरूमा यो भिडियो आइसके पछाडि दुर्गा प्रसाईले पनि स्वीकारेका छन् कि मैले 1 रुपियाँमा सहयोग गरेको छैन, तर पहल कदमी चाहिँ पक्कै पनि गरेको हुँ। पहल कदमी गर्दा गर्दै भाइहरू यहाँ आएका हुन्, मैले चाहिँ आफ्नो खल्तीबाट रुपियाँ चाहिँ तिरेको छैन भनिसकेका छन्।